आयोजित एक कार्यक्रममा बोल्ने वक्ताहरूले बताएका छन्। समाजमा रहेका सबै वर्ग र समुदायको आवाज उठाउने सञ्चार माध्यम नै लैङ्गिक नीतिविहीन र लैङ्गिक मैत्री नहुनु दुःखद रहेको वक्ताहरूको भनाइ थियो। सञ्चारिका समूह लुम्बिनीले आयोजना गरेको सञ्चार संस्थामा लैङ्गिक नीति विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्ने वक्ताहरूले अरू क्षेत्रका सुधारका आवाज उठाउने सञ्चार माध्यमले आफ्नो मिडिया हाउसलाई लैङ्गिक मैत्री बनाउनु पर्नेमा जोड दिए। कार्यक्रममा बोल्दै प्रदेश नम्बर 5 का आन्तरिक मामिला तथा कानून मन्त्री कुलप्रसाद केसीले प्रदेश सरकारले सञ्चार माध्यमहरूसँगै त्यहाँ कार्यरत कर्मचारीहरूको क्षमता वृद्धि तथा विकासका लागि विभिन्न योजना निर्माण गरिरहेको बताउनुभयो। उहाँले सञ्चार माध्यमहरूको कमजोर क्षमताका कारण पनि कतिपय नीति बन्न नसकेको बताउँदै मिडियालाई बलियो बनाउने गरी सरकारले योजना बनाएको बताउनुभयो।
अवेरनेस कसरी बनाउनुपर्छ भन्ने कार्यक्रमहरू जान्छन्। अहिले मैले मोटो रूपबाट तपाईँहरूले जो थालनी गर्नुभएको छ, अहिले प्रदेश सरकारले धेरै कार्यक्रमहरू दिएको छ, तर अब सञ्चारका सबै साथीहरू अझै केन्द्रित हुन सक्नु भएको छैन। सम्भवतः मन्त्रालय र सञ्चार क्षेत्रमा कार्यरत साथीहरूको बिचमा अझै चाहिँ जमेर छलफल भएको छैन। जस्तो तपाईँहरूकै आजकै यो कार्यक्रम लैङ्गिक र उत्पीडित सञ्चारकर्मीहरूको निम्ति छुट्टै प्रशिक्षणको निम्ति पनि हामीले बजेट निर्धारण गरिदिएका छौँ। यो कार्यक्रममा सुरु होला, तपाईँहरूले कति केन्द्रित गर्न सक्नुहुन्छ। त्यति मात्र होइन, हामीले सञ्चारलाई विभिन्न ढङ्गको अनुदान र त्यो।
समूहका अध्यक्ष निरु गौतमको अध्यक्षता तथा सचिव अस्मिना पाण्डेको सञ्चालनमा सम्पन्न भएको कार्यक्रममा समूहका सल्लाहकार अमृता अनमोलले अवधारणा पत्र प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा नेपाल पत्रकार महासंघ रूपन्देहीका निवर्तमान अध्यक्ष एवं मुख्यमन्त्रीका प्रेस सल्लाहकार शेरबहादुर केसी, समूहका सल्लाहकार माया गौतम, रेखा भूषाल, अधिवक्ता महेन्द्र पाण्डे, इन्दिरा आचार्य, रिमा विसी लगायतले भनाइ राख्नु भएको थियो। दाङ क्षेत्र नम्बर 3 खबाट प्रदेशसभा सदस्यमा निर्वाचित विमला खत्री ओली आफू सधैँ जनताको पक्षमा रहेर।